अहिलेको विषम परिस्थितिमा सबैको मनमा डर छ, त्रास छ। डर र त्रासले भोगेर मात्र, त्यो लिएर चिन्ता लिएर मात्र यो समस्या समाधान हुँदैन। यो डरलाई भगाउने उपाय भनेको, यसको व्यवस्थापन गर्ने भनेको आफू पनि सुरक्षित हुने, अरूलाई पनि सुरक्षित हुने। त्यो आफू पनि सुरक्षित हुने, अरूलाई पनि सुरक्षित बनाउने उपाय के हो भन्दा कोही पनि घरबाट बाहिर ननिस्किदिने। त्यस्तै नभई नहुने काम भयो भने मात्रै निस्कने, त्यो पनि काम सकाएर खुरुक्क गएर घरमा कोठामा बसिहाल्ने। सबैभन्दा उत्तम उपाय त्यही हो। त्यसकारण म सबैलाई अनुरोध पनि गर्न, सम्पूर्ण महानगरवासीलाई अनुरोध गर्न चाहन्छु, यो विषम परिस्थितिमा मेरो कारणले हजारौँ व्यक्तिले दुःख पाउन सक्छ। मैले त दुःख पाउँछु, तर मेरो कारणले अरू पनि दुःख नपाओस् भनेर सबै सचेत हुनुपर्छ। त्यसमा पनि अहिले विशेष विदेशबाट आएका आफन्तहरू कोही छन् भने माया त सबैलाई लाग्छ, त्यस्तालाई 14 दिन सेल्फ क्वारेन्टाइनमा राख्ने व्यवस्था राख्नुपर्छ। उहाँहरूले चाहिँ नि वडा कार्यालय या नजिकको प्रहरी कार्यालयमा जानकारी दिनु सबैभन्दा उत्तम हुन्छ। त्यो सूचना लुकाउँदाखेरि डर सबैमा हुन्छ। त्यसकारण विदेशबाट आएका आफन्तहरू कोही छन् भने उहाँहरूले तुरन्तै आफू बसेको वडा या नजिकको प्रहरी कार्यालयमा जानकारी दिलाइदियो भने बाँकी व्यवस्था हामी गर्छौँ। हामी आफ्नो लागि होइन, यो बेला भनेको साँच्चीकै हामीले जोखिममा छौँ। यो ख्याल ठट्टा गर्ने विषय होइन। अहिले रहरमा या ख्याल ठट्टामा कुनै पनि यहाँ सङ्क्रमण फैलियो भने महामारी फैलिन्छ। हिजो हामीले विपद भनेर भूकम्पलाई देखेका छौँ, बाढी पहिरोलाई भूकम्प भनेका छौँ। अहिले त्योभन्दा भयानक विपद चाहिँ अहिले आउन सक्छ है। त्यसकारण अहिलेलाई ख्याल ठट्टामा बस्नु हुँदैन। सबै स्थानीय तहबिच पनि सहकारी हुनुपर्छ र सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारबिच पनि समन्वय हुनुपर्छ। र सङ्घीय सरकारले गरेको निर्णयलाई प्रदेश सरकारले स्थानीय सरकारले मान्ने, प्रदेश सरकारले गरेका स्थानीय प्रदेश स्थानीय तहहरूले मान्ने र महानगरपालिकाले गरेको निर्णय सबै वडाहरूले मान्ने, त्यसरी चाहिँ जानुपर्छ। त्यो बेला चाहिँ मलाई थाहा छैन, त्यसलाई मैले गरे होइन भनेर कोही पनि पन्छिन पाउँदैन। कसैले पनि गरेको निर्णय भनेको, कुनै पनि सरकारले गरेको निर्णय भनेको तत्काल त्यो परिस्थितिमा गर्नुपर्ने निर्णय हो। तर गर्दा गरे त्यसमा समीक्षा गरिने भोलिका दिनमा आवश्यकता अनुसार अहिले गरेको निर्णय भोलि फेर्न सक्छ, भोलि भरे गरेको निर्णय भोलि बिहान फेर्न सक्छ, बिहान गरेको बेलुका फेर्न सक्छ। अहिले परिस्थिति नै त्यस्तो छ। त्यसकारण सबै सरकारहरू बिचमा समन्वय हुनुपर्छ, सङ्घ, प्रदेश र स्थानीय बिचमा पनि। त्यसमा पनि कोसँग के शक्ति छ, जनशक्ति छ। जस्तै मैले भने काठमाडौँ महानगर भौतिक रूपमा हामी सबै सहयोग गर्न सक्छौँ, आर्थिक रूपमा सबै सहयोग गर्न सक्छौँ, तर जनशक्ति हामीसँग नभएको जनशक्ति न प्रदेश सरकार र सङ्घीय सरकारलाई त्यो व्यवस्थापन गरिदियो भने या जति पनि क्वारेन्टाइन हामी बनाउन सक्छौँ, आइसोलेसन रुम हामी बनाउन सक्छौँ। पनि माइकिङ गरिरहेका छौँ, सडक सफा गराउने काम गरिरहेका छौँ। त्यति हुँदा हुँदै पनि के के ठाउँमा गुनासो आएका छौँ। कोही मजदुरहरूले, श्रमजीवीहरूले अब श्रम गर्न नपाएको कारणले उहाँको भोकै रह्यो भने के गर्ने भन्ने किसिमको त्यस्ता जिज्ञासा पनि आएका छन्। त्यस सम्बन्धमा हामीले सबै 32 वडा अध्यक्षलाई भनिसकेका छौँ, कसैले पनि वडामा आएर म श्रमजीवी भएको नाताले श्रम गर्न नपाएको कारणले म भोकै पर्ने भयो भनेर जानकारी दियो भने हामी कोही पनि नागरिकले भोको पार्न दिँदैनौँ। त्यो जिम्मा हामी लिन्छौँ, ढुक्क साथ हामी भन्छौँ कोही पनि भोको रहँदैन। त्यसको लागि अहिले हामी अध्यक्षलाई जानकारी दियो भने हामीले के के बजेट वडामा पठाएका छौँ, त्यही बजेटबाट उहाँहरूलाई व्यवस्थापन गर्ने गरिकन उहाँहरूलाई निर्देशन पनि हामीले जारी गरिसकेका छौँ। त्यसकारण कोही पनि चिन्ता लिनु पर्दैन। त्यसको लागि चाहिँ वडामा चाहिँ सम्पर्क गर्नु पर्यो। उसले चाहिँ नि म मेरो चाहिँ अहिले रोजगार यो पहिला गरेर आएको थिएँ, अहिले चाहिँ रोजगार नभएको कारणले मलाई खानालाई समस्या भयो भनेर वडा अध्यक्षलाई जानकारी गराउनु पर्यो। त्यो व्यवस्था पनि हामी गर्ने गरी व्यवस्था मिलाइसकेका छौँ। त्यसकारण कोही पनि व्यक्ति भोको पर्दैन, त्यो हाम्रो जिम्मा हो, हामी जिम्मेवारी निर्वाह गर्छौँ।
ललितपुर महानगर क्षेत्रभित्रमा सुरक्षाको चुनौती भनेर हामीले खासै देखिरहेका छैनौँ। अझै त्यसमाथि पनि लकडाउन गरिसकेपछिको अवस्थामा त यो चकमन नै छ, सबै ठाउँ सुरक्षित नै छ। मान्छेहरू त्यति मतलब यो लकडाउनलाई चाहिँ अवज्ञा गरेको ललितपुरमा त्यस्तो किसिमको नजिर चाहिँ अहिलेसम्म बसेको छैन। तसर्थ पनि मलाई जहाँसम्म लाग्छ यो ललितपुर महानगरको 1 नम्बरदेखि 29 वडा चाहिँ एकदमै सुरक्षित छ। यहाँ कुनै पनि किसिमको त्यस्तो छक्का पन्जा भएको छैन, कुनै पनि किसिमको मतलब अनैतिक कार्यहरू पनि यहाँ अहिले यो लकडाउनको पिरियडमा चाहिँ भएको छैन। र यो भनिरहँदाखेरि ललितपुर महानगर क्षेत्रभित्रमा सुरक्षाको दृष्टिकोणले कुरा गर्दाखेरि चाहिँ हामी सन्तुष्ट छौँ। कोरोना भाइरस कोभिड-19 अहिले यसले चाहिँ मतलब विश्वलाई नै थर्काइरहेको छ। विश्वकै महारथी मुलुकहरू पनि तर्सिरहेका छन् भने नेपाल यसमा नतर्सिनु त कुरै छैन। तर अहिलेसम्म पनि यसमा चाहिँ WHOले पनि यसको कुनै पनि औषधि नभएको भन्ने चाहिँ सार्वजनिक रूपमै घोषणा गरी आइरहेको अवस्थामा यसमा चाहिँ अहिले क्वारेन्टाइनमा बसेर अथवा हामी आइसोलेसनमा बस्नु र हामीले चाहिँ छिनकाछिन हात धुनु, कुनै अरू व्यक्तिहरूसँग चाहिँ नजिकै सम्पर्कमा नजानु, सफा सुग्घर भएर बस्नु, यो नै यसको निमित्त एउटा औषधिको रूपमा रहेको छ। तसर्थ हामीले चाहिँ यो क्वारेन्टाइनमा बस्नु भनेकै एक किसिमले चाहिँ यो कोरोना विरुद्धको चाहिँ औषधि खाए बराबर हो। तसर्थ सबै नै क्वारेन्टाइनमा बस्नको निमित्त म पुनः पनि अनुरोध गर्दछु।
अहिले हामीले थोरै कुरा, धेरै कुरा भन्यो भने पनि ए हामीलाई के के भएको भनेर धेरै मान्छेहरू अतालिन्छन्। अहिले हामी थोरै कुरा गऱ्यौँ भने उहाँहरू आत्तिनु पर्दैन। घरमा बसेर सृजनशील कामहरू गर्नुहोस्, राम्रा राम्रा लेखहरू पढ्नुहोस्, हैन? पढ्ने मान्छेले बच्चा बच्चीलाई सानोतिनो राम्रो खालको खेलौनाहरूमा व्यस्त गराउनुहोस्। धेरै मोबाइल र टिभीमा धेरै उहाँहरूलाई व्यस्त गराउनुभन्दा अरू पारिवारिक छलफल यो बेलामा अहिले एउटा खालको यो पारिवारिक जमघट हुने, नत्र हिजोसम्म मान्छेहरू व्यस्त आफ्नो काममा कहाँ थियो, अहिले यसले गर्दाखेरि हामी एक ठाउँमा घरमा आएका छौँ भने एउटा पारिवारिक दूरी मेन्टेन गरेर घरभित्र हामीले कति गर्न सकिन्छ। अब नभएको चिज अहिले गएर सबै किसिमका मनोरञ्जन चिजहरू त्यहाँ गर्नुहोस् हामी भन्दैनौँ। तपाईँको घरमा के उपयुक्त छ, के त्यहाँ फिट हुन्छ, करेसाबारी होला, करेसाबारी यहाँ काम गर्नुहोस्, त्यो पनि एउटा मनोरञ्जन हो, हैन? बच्चाहरूलाई अरू विभिन्न किसिमका खेलौनाहरूबाट मनोरञ्जन दिनुहोस्, वृद्ध वृद्धाहरूलाई अरू विभिन्न किसिमका हाम्रा कला संस्कृति, हाम्रो रीतिरिवाज परम्परा, हैन, विभिन्न किसिमका चाहिँ पुस्तकहरू छन्, तिनीहरू ज्ञानवर्धक पुस्तकहरू, तिनीहरू पढेर समय व्यतीत गर्नुहोस्। कोरोनाप्रति सजग हुनुहोस्, नडराउनुहोस्। तपाईँहरूको साथमा स्वास्थ्यकर्मी छ, तपाईँको साथमा सुरक्षाकर्मी छ, तपाईँको साथमा जनप्रतिनिधि छ, तपाईँको साथमा सिङ्गो राष्ट्र छ, सरकार छ। त्यस कारणले आत्तिनु पर्दैन। आत्तिनु नपरे तापनि मैले कसरी म सुरक्षित हुन्छु भन्ने किसिमको कुरो मैले जान्नु पर्यो र मैले अरूलाई बचाउनु पर्यो। त्योभन्दा अरू धेरै कुराहरू सोच्नु जरुरी अहिले छैन।
लकडाउनले गर्दाखेरि त स्थिति नियन्त्रणमै देखिया छ, तर के गरी चाहिँ यो महामारीकै रूपमा फैलियो भने चाहिँ हामी यो अस्पतालमा चाहिँ यो उपचार गर्नको लागि तयार भएर बसेका छौँ। 4वटा बेडको चाहिँ हामी क्वारेन्टाइन, यो 4वटा बेडको आइसोलेसन वार्ड हामी तयार गरिसकेका छौँ। 2वटा नयाँ भेन्टिलेटर ल्याइसकेका छौँ, 4वटा भेन्टिलेटर छ। अर्को बिल्डिङमा हामीले चाहिँ 30वटाको चाहिँ क्वारेन्टाइन पनि बनाइसकेका छौँ। यस आधारमा केही गरी यो विपद आइहाल्यो भने चाहिँ त्यो कुरो पहिला पाटन हस्पिटल भरिन्छ भन्ने चाहिँ हाम्रो फोरकास्ट रहेको छ। त्यसपछि चाहिँ आउने बिरामीहरू चाहिँ हामी सेवा प्रदानको लागि तत्पर भएर बसेका छौँ।
औषधि अब त्यसको भ्याक्सिनको बारेमा त विश्वमा चर्चा त भइरहेछ, तर अब अहिले अमेरिकाले टेस्टिङमा राखेको छ भन्छ, त्यसपछि आएर चाइनाले पनि त्यही अनुसार भन्छ होइन, अरू देशले पनि अब सानतिना त्यही अनुसार आइरहेछन् कुराहरू। तर मेरो विचारमा अहिले चाइना चाहिँ भ्याक्सिन बनिरहेछ उसको देशमा र उसले त्यो भ्याक्सिनको बलमा चाहिँ अहिले पोजिटिभ आउँदै गर्दा एक दुईजनाहरू चार पाँचजनाहरू मृत्यु हुँदै गर्दा अहिले उसले सबै लकडाउन खोलेर त्यसपछि काम सुचारू गरिरहेको अवस्थामा चाहिँ मेरो विचारमा, मेरो आफ्नो इन्टरनल विचारमा म अलिकति विश्वका समाचार पनि अलि हेर्छु, त्यो कारणले चाहिँ उसले चाहिँ भ्याक्सिन आफ्नो जनतालाई लगाइरहेको छ कि भन्ने हामीलाई महसुस भइरहेछ। किनभने आजको आजै तिनीहरूले त्यसरी एग्रेसिभली त्यो पुरै खोलेर सबै बिजनेस व्यापार गर्न सुरु गरेर सबै अफिसहरू खोलेर त्यस्तो गर्ने जुन उहाँलाई त्यो देशलाई जुन चिनियालाई आयो नि, त्यो चाहिँ उसले इन्टरनल रूपमा उसले भ्याक्सिन तयार गरिसकेको छ, त्यो लगाउन सुरु गरिसकेको छ। त्यो भएको हुनाले ऊ एग्रेसिभली गइरहेको जस्तो लाग्छ। अब अरू देशको लागि चाहिँ अब अमेरिकाले देखाउँदाखेरि उहाँहरूले पनि हामी ट्राई गरिरहेछौँ, लगाइरहेछौँ, टेस्टिङमा छ भन्ने कुराहरू छ। अब अमेरिका चाहिँ किन ढिलो भयो लकडाउन गर्नको लागि, किन ट्रम्प अलिकति एग्रेसिभ मतलब त्यसमा हुनुभयो भन्ने कुरा चाहिँ उसको चाहिँ मेडिकल जुन ट्रिटमेन्ट गर्ने तरिका चाहिँ एकदमै राम्रो छ। त्यो भएर जति तपाईँको उसको सङ्क्रमितको जुन दायरा माथि गइरहेछ, मृत्यु दायरा कम छ। कतिको याद गर्नुभएको छ तपाईँहरूले, होइन, कम छ। अरू देशमा चाहिँ तपाईँको मृत्यु दरको र सङ्क्रमितको सङ्ख्या एकदमै रेसियो अनुसार गइरहेछ, तर उसको मृत्यु दर कम छ। रेसियो माथि गए पनि 1 लाख चान्चुन कति पुगिसक्यो है, मेरो विचारमा 2 लाख नै पुगिसक्यो होला होइन। त्यसको मृत्युदर भनेको न्यून छ, 6000 चान्चुन कति छ के अरे होइन। जसरी अरू देशमा हेर्नुहोस् त कति छ मृत्युदर। त्यो कारणले गर्दाखेरि उनीहरू अलिकति त्यसमा अलिकति आफूलाई मनोबल बढाइरहेको हो कि अहिले चाहिँ अलिकति आत्तिसक्नु भएको छ उहाँ पनि, ट्रम्प पनि अलि आत्तिसक्नु भएको छ।
त्यो भएर अब विश्व नै एकदमै भयावह स्थिति छ, नेपालमा पनि नआउला भन्नु छैन। तब पनि हामी समयमै संयमित भएर यो सामग्रीहरू हामी तयारी अवस्थामा रह्यौँ भने हामीलाई चाहिँ जस अहिलेसम्ममा पशुपतिनाथले अथवा हाम्रो देशमा जुन देश चलाइरहनु भएको छ सरकारले, उहाँहरूले समयमा संयमित हुँदाखेरि हामीलाई चाहिँ त्यो भयावहबाट स्थितिबाट पार गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ। चाइना यस्तो देश हो, त्यो ऊ चाहिँ आफैमा भित्रभित्रै उसकोमा के भइरहेछ कसो भइरहेछ विश्वले पत्ता लगाउनै गाह्रो छ क्या उसलाई, किनभने ऊ एकदमै त्यहाँ डिसिप्लिन छ त्यहाँ एउटा किसिमको होइन, धेरै कन्ट्रोल हुनुको कारण एउटा त्यो पनि हो। हामी डिसिप्लिनमा पनि बस्नुपर्छ। हामी अमेरिका जस्तो हाम्रो जस्तो देशहरू डिसिप्लिन छैन, सरकारले भनेको पनि हामी त्यति मान्दैनौँ, पुलिसले भने पुलिस प्रशासनले भने पनि हामी मान्दैनौँ। त्यो कारणले अलिकति अनियन्त्रित भइरहेको कारण त्योबाट हो। अब उनीहरूले भित्रभित्र लगाइरहेको कारण हामीलाई थाहा छ? थाहा छैन। अब त्यो भित्र उनीहरूको आफैमा टेस्टिङ भइरहेछ त्यहाँ। अब पहिला चाहिँ अविकसित देशमा टेस्टिङ हुन्थ्यो त्यो, अब त्यसलाई चाहिँ उनीहरूले आफैमा टेस्टिङ गरेर त्यो प्रुफ भइसकेपछि अनि बल्ल तिनीहरूले लागू गर्छन्। अब तिनीहरूले हेर्छन् सबैलाई, यति एउटा यति पछि गएर मलाई लाग्छ कि यति एउटा यतिजनामा हामीले लगाइसक्यौँ, यो चाहिँ सक्सेस छ, सक्सेस रेट छ भनेर उनीहरूले उ गर्छन्। डब्लुएचओले त्यसलाई मान्यता दिनुपर्छ, मान्यता नदिकन यो बाहिर आउँदैन। अब मान्यता दिनको लागि पनि तपाईँले बनायो कि मैले बनाएँ कि उसले बनायो कि भन्ने कुरामा कम्पिटिसन छ त्यहाँ। डब्लुएचओले मान्यता दिनलाई पनि हेर्नुहोस्, यो यस्तै हो क्या, घरमा घरको बिचमा पनि कम्पिटिसन हुन्छ, घरबाट अलिकति बाहिर आएपछि अर्को कम्पिटिसन हुन्छ, त्यसपछि त्यहाँबाट अलिकति पर गएपछि अर्को कम्पिटिसन हुन्छ। अब भने मतलब त्यो पनि त्यहाँ पनि कम्पिटिसन छ, कसले निकाल्ने पहिला भनेर होइन। त्यो कारणले अहिले मैले थाहा पाएअनुसार यदि नेपालमा आइहाल्यो भने नि सजिलै आयो भने डोनेट गर्नु पर्यो कुनै देशले, अथवा म लिन चाहिँ त्यो एकदम महँगो हुन्छ सुरुमा, पछि सस्तो होला। मेरो विचारमा सुरुमा चाहिँ महँगै हुन्छ। अब सबैले महँगो भ्याक्सिन लाउन सक्छन् सक्दैनन्, देशले त्यसलाई कतिको गर्न सक्छ, डोनेट गर्न सक्छ हाम्रो नेपाल सरकारले, त्यो पनि गाह्रै चिज हो होइन। त्यो भएको कारणले अरू देशले मतलब डोनेट गर्यो भने चाहिँ त्यसलाई चाहिँ एकदमै राम्रो हुन्छ।
घरमा बालबालिका, वृद्ध वृद्धा र धेरै मानिसहरू चाहिँ घरभित्रै रहेको कारणले उहाँहरूलाई मनोवैज्ञानिक त्रास पनि भएको छ। र मनोवैज्ञानिक त्रास त एकतर्फ छँदैछ, अर्कोतर्फ के कुरा उहाँहरूलाई छ भने घरभित्रै बसिरहनु पर्दा यो के भएको हो भनेर अर्को खालको रोग, यो अर्को खालको रोग पो आउने हो कि भन्ने डर भइरहेछ। र यस्तो अवस्थामा म सम्पूर्ण देशवासी र नेपाली दाजुभाइ दिदीबहिनी लगायत विश्वमा रहनुभएको सम्पूर्ण जनसमुदायहरूलाई यहाँको मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँहरूले यो सङ्कट घडीमा आफूले जे गरेर आफूलाई सन्तुष्टि हुन्छ, किताब पढेर हुन्छ कि या त पत्र पत्रिका हेरेर हुन्छ या रमाइलोसँग फिल्म हेरेर हुन्छ कि गीत गाएर हुन्छ कि नाचेर हुन्छ, जे गर्दा आफूलाई आत्मसन्तुष्टि हुन्छ त्यो खालको क्रियाकलाप गरेर अगाडि बढ्नुभयो भने यो साइकोलोजिकल इफेक्ट चाहिँ पर्दैन, जसले गर्दा हामी यो साइकोलोजिकल इफेक्टबाट बच्न सक्छौँ। मैले देशवासीलाई आफू सजग, सतर्क र कुनै पनि रोग समस्या आयो भने समस्यासँग जुझ्न सक्नुपर्छ। त्यो समस्यासँग जुझ्न सक्नु नै पहिलो दायित्व हो जनताको। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भने अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भनेर भन्छन्, त्यो उखानलाई चरितार्थ गर्न चाहिँ अहिलेको यो महामारी आएको छ। त्यो महामारीलाई त्यो चरितार्थ हुने खालको चरितार्थ पार्नको लागि हामी सक्षम, सबल र आत्मबललाई एकदम दृढ सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
जुन बेला विपद पर्छ त्यो विपदको समस्या भनेको विशेष गरेर लक्षित वर्ग, कमजोर वर्ग उसलाई नै पर्छ। यसमा महिलाहरू भए जो चाहिँ नि दिनको आज काम गरेर अहिले काम गरेर भरे बेलुका आफ्नो रोजीरोटी टार्नेहरू हुन्छन्, उहाँहरू भयो, बालबालिकाहरू भयो, त्यसै गरी चाहिँ ज्येष्ठ नागरिकहरू, उहाँहरूमा समस्या हुने नै भयो। अब रोगै लागिहाल्यो भने पनि ज्येष्ठ नागरिकको लागि समस्या छ। अहिले तुरुन्त हामी रोग लाग्दाखेरि पनि हस्पिटल जान पर्यो, अरू रोगले नै जानु पर्दाखेरि पनि त्रसित हुने परिस्थिति छ। अब यो परिस्थितिमा के छ त भन्नुहोला भने कमजोर हुनेहरूको लागि झनै किसिमको चाहिँ अप्ठ्यारो खालको परिस्थिति छ। त्यसै गरी पुरै शून्य बन्द छ हाम्रो, सबैतिर बन्द हुँदा हस्पिटलसम्म पुग्नको लागि व्यवस्थापनका कुराहरू हरेक कुरामा जटिलता छ। त्यो हुँदा ज्येष्ठ नागरिकको लागि जटिलता हुने नै भयो। अब बालबालिकाहरूलाई स्कुल कलेजहरू सबै बन्द भइसकेपछि उहाँहरूलाई एक किसिमले मेन्टली पनि अलिकति चाहिँ नि अप्ठ्यारो खालको भएको परिस्थिति छ। त्यसमा सतर्कता अपनाउन, उहाँहरूलाई चाहिँ नि धैर्य धारण गर्नुको बाहेकको विकल्प छैन।
त्यसै गरी अहिलेको परिस्थितिमा असाध्यै अप्ठ्यारो भनेको जसले बिहान काम गर्ने बेलुका चाहिँ आफ्नो छाक टार्नुपर्ने हुनुहुन्छ, उहाँहरूको लागि अप्ठ्यारो छ। त्यसै गरी महिलाहरू विशेष गरेर आफ्नो चाहिँ नि जुन किसिमको रोजीरोटी टार्न र बाहिर नजिक हामीसँग एउटा सरसामान किन्नुको लागि निस्किनु पर्ने हुन्छ, धारामा पानी लिन जानुपर्ने हुन्छ, त्यस्तो किसिमको छ भने केही खेतीपाती भएकाहरू बाहिर निस्किनु पर्ने, आफ्नो खेतबारीमा निस्किनु पर्ने ती किसिमका छन्। भनेपछि समस्या जो चाहिँ नि अलिकति कमजोर वर्ग छ उसको लागि त समस्या हुने नै भयो। हुन त सबैमा नै समस्या छ, जोसँग इम्युनिटी पावर बढी छ उसको लागि त त्यो हुँदैन, तर पनि समस्या भनेको चाहिँ सबैलाई हुँदा हुँदै पनि कमजोरलाई चाहिँ धेरै समस्या हुन्छ भन्ने चाहिँ हो। कीर्तिपुर नगरवासी त्यसै गरी सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण आम नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले नआत्तियौँ, नअत्तालियौँ, धैर्य धारण गरौँ र आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। हामीले जुन किसिमको नेपाल सरकारले लकडाउन घोषणा गरेको छ यो लकडाउनको पालना गरौँ र यो हाम्रै लागि हो, लकडाउन सरकारले लकडाउन गरेको हाम्रै लागि हो। त्यस अर्थमा पनि घरबाट बाहिर ननिस्क्यौँ, आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु र आत्मविश्वास बढाउँ भन्न नै चाहन्छु।
यहाँका चाहिँ छोराछोरीहरू भाइबहिनीहरू चाहिँ विदेशतिर त्यो पठन पाठनमा गएका छन्, उहाँहरू फर्किने क्रम चाहिँ सुरु भएको छ। र त्यसो हुँदाखेरि उहाँहरूलाई चाहिँ हामीले यो घरमै कम्तीमा पनि 14 दिनसम्म चाहिँ घरमै चाहिँ सुरक्षितका साथ आफ्नो सकभर आफू एक्लै बस्न सकिने सपरिवार चाहिँ क्वारेन्टाइनमा रहनुको लागि हामीले हाम्रा चाहिँ जनप्रतिनिधिहरू मार्फत त्यो खबर पठाइसकेका छौँ। र जो पनि बाहिरबाट चाहिँ भर्खरै चाहिँ विदेशबाट फिर्नु भएको छ उहाँहरू त्यसै बसिरहेको हामीले समाचार चाहिँ पाएका छौँ। त्यो अनुसार पनि हामी सुरक्षित छौँ भन्ने कुरा मलाई लाग्छ। र मेरो अनुरोध चाहिँ यो जो जो विदेशबाट फर्किनु भएको छ त्यसलाई चाहिँ अलि सावधानतापूर्वक कम्तीमा क्वारेन्टाइनमा बसेर यो अहिले सबै यो आफै मात्र होइन, यो सबैलाई बचाउनु पर्ने आफ्नो जिम्मेवारी छ। त्यो जिम्मेवारी बोर्डबाट चाहिँ कोही पनि च्युत नहुन् भन्ने मेरो अनुरोध पनि यहाँहरू सबैलाई छ। स्वाभाविक रूपमा हामी चाहिँ अब घरमै बस्दाखेरि केही केही अब मोनोटोनसका ती कुराहरू पनि छन्। एउटा अब अहिले हामी प्रायः जसो चाहिँ घर घरमा टेलिभिजन पनि छन् होइन, त्यसो हुँदाखेरि अलिकति मनोरञ्जनात्मक कार्यक्रमहरूमा पनि हामी भुल्न सक्छौँ र केही अब योग गर्नुदेखि लिएर शारीरिक रूपमा पनि व्यायाम गर्नु जरुरी छ। नभए सातै दिन हामी खाने र त्यतिकै बस्ने मात्रै हुँदाखेरि त्यसले अलिकति हाम्रो स्वास्थ्यमा पनि प्रतिकूल त्यो प्रभाव चाहिँ पर्न सक्छ। त्यसको लागि फिजिकल एक्सर्साइजहरू गर्ने, आफूलाई एकदम गीत सङ्गीतहरू सुनेर मनलाई चाहिँ अलिकति रोमाञ्चक बनाउने, त्यसले गर्दाखेरि हाम्रो मेन्टल्ली पनि त्यसले चाहिँ एक्सर्साइज गरे जस्तै हुन्छ। र अलि राम्रा कुराहरू चाहिँ सोच गर्ने, विद्यार्थीहरू हो भने अलिकति पढ्ने लेख्ने होइन, त्यसलाई चाहिँ क्रिएटिभ कथा कविताहरू जस्तै लेखेर आफ्नो भोगाइहरूलाई पनि एउटा चाहिँ पुस्तकमा उतार्ने। त्यसै गरी हामी चित्रकारिताहरू सिक्न सक्छौँ। हाम्रा कालीगढ भएको यो कीर्तिपुर ठाउँ भएको हुँदाखेरि हामीले मूर्ति बनाउनेदेखि लिएर आफ्ना स्किलहरूलाई पनि अलिकति डेभलप चाहिँ गर्न सक्छौँ। ती विभिन्न एक्टिभिटीहरू हामीले चाहिँ गर्न सक्छौँ। त्यसको लागि हामीसँगै पनि अब सम्पर्कमा आउँदाखेरि हामी आफै पनि केही केही कुरा त्यस्ता खालका सरसल्लाह सुझावहरू चाहिँ हामी दिन सक्छौँ। अहिले त मूल त अरू बाहिरी व्यक्तिहरूसँग चाहिँ कन्टामिनेसन नहुने गर्न नहुने भएको हुँदाखेरि त्यसलाई सेल्फ रूपमा स्टडी गर्ने, आफ्ना चाहिँ केही केही क्रिएटिभ कामहरू गर्ने होइन, मनोरञ्जन गर्ने घरमै पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि हामी यो समयलाई चाहिँ स्वाभाविक रूपले अलिकति इन्टरटेनमेन्ट हिसाबले हामीले बिताउन सक्छौँ। त्यही अनुसार गर्न म आह्वान गर्न चाहन्छु।
अहिलेको सन्दर्भमा जो लकडाउनको स्थिति छ, यो चाहिँ अचानक यो आइलागेको जुन कुरा छ, विकसित भनेका कन्ट्रीहरूमा शुद्ध यो रोग फैलिराखेको चाहिँ हामी सबैले सुनेका छौँ। त्यस अर्थमा मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने कि यो अहिलेको अवस्था भनेको हामी सबै लकडाउनमा रहने अवस्था हो। हामी सबै घर घरमै बस्नुपर्ने हुन्छ र हाम्रा धेरै समस्या हुन सक्लान् हैन, ती धेरै समस्याहरूमा अहिले हामी दौडिनु हुँदैन र धेरै समस्यालाई हामीले चाहिँ अहिलेलाई थाती राखौँ। अहिलेलाई तिनीहरूलाई चाहिँ थाती राख्न सकिन्छ पनि, कतिपय कुराहरू हामी त्याग गर्न सक्छौँ। मैले अन्त पनि भन्ने गरेको छु कि लकडाउनलाई एउटा व्रतको रूपमा मानौँ हामी हैन। हामी विभिन्न धर्ममा 7 दिनको, 15 दिनको, 1 महिनाको व्रत लिने गर्छौँ नि। त्यो व्रत लिँदा त हामीले धेरै कुराहरू त्याग गरेका हुन्छ नि त। भनेपछि यो पनि लकडाउनको एउटा व्रत हो र हैन। त्यो धर्मशास्त्र अनुसार हामीले व्रत लिँदाखेरि अर्को जन्ममा राम्रो होस् भन्ने हाम्रो अपेक्षा हुन्छ। तर यो लकडाउनको व्रत भनेको चाहिँ यही जन्ममा हो। जब हामी लकडाउनलाई चाहिँ सफल बनाउँछौँ भने भगवान खुसी हुन्छन्, हाम्रो ज्यान बच्छ, अर्थात् सङ्क्रमणले हामीलाई छुँदैन। त्यस कारणले हामी सबैले हैन, सबैजना कन्सियस भएर यसलाई पालना गरौँ। हाम्रो टोलमा, हाम्रो समुदायमा कोही मुभमेन्ट गर्छ भने तपाईँहरू आफैले त्यसलाई रोकिदिनुहोस्, यो हुँदैन भनिदिनुहोस्, किनभने सबैतिर सेक्युरिटी पुग्न पनि सक्दैन हैन, नपुगेको अवस्था हुन्छ। र त्यस्तो ठाउँमा यदि यहाँहरूले सक्नुहुन्न भने हामीलाई 103मा या 100मा फोन गरिदिनुहोस्, हामी पुलिस तत्काल त्यहाँ आउँछ र त्यहाँ चाहिँ रोक्छ। र हामीले रोक्ने भन्दा पनि तपाईँ आफैले यसलाई चाहिँ पालन गर्नुहोस्। मेरो विशेष अनुरोध कि हामी सम्पूर्ण नेपालीलाई यो सङ्क्रमणले नछोओस्, जो चाहिँ बिमारी हुनुहुन्छ उहाँको चाँडै स्वास्थ्य लाभ होस् भन्ने चाहिँ म कामना गर्दछु।